युरोपको सर्वाधिक प्रतिष्ठित व्यावसायिक फुटबल च्याम्पियन्स लिगको ड्र सार्वजनिक भएको छ। शुक्रबार सार्वजनिक भएको ड्र अनुसार आम फुटबल पारखीहरूले चाहेको एल क्लासिकको फाइनलको सम्भावना भने कायम नै छ। यदि फाइनल प्रवेश गरेमा बार्सिलोना र रियल मड्रिड व्यवस्थापनका लागि मात्र होइन, क्लबका स्टारका लागि समेत यो भिडन्त रोमाञ्चक हुनेछ। गत वर्ष रोड्रीले बालोन्डियोर अवार्ड पाउँदा यो कुरा रियलका लागि स्वीकार्य भएन। रियलले उत्कृष्ट दावी गरेका भिनिसियस जुनियर फिफाका उत्कृष्ट खेलाडी घोषित भए। केलियन एम्बापेका लागि पिएसजीबाट रियल आउनुको औचित्य पुष्टि गर्नु छ। लामिन यमाल अबको नयाँ सुपरस्टार हुने या नहुने भन्ने चासो बार्सिलोनाका लागि पनि हो। यी दुवै टोलीले आफ्नो स्टार नै उत्कृष्ट भएको दावी गरेका छन्। यसलाई पुष्टि गर्न अबको केही महिना फुटबलका लागि महत्त्वपूर्ण बन्नेछ। अहिलेसम्म च्याम्पियन्स लिगको फाइनलमा बार्सिलोना रियल मड्रिडको भेट भएको छैन। सबैभन्दा पछिल्लो पटक यी दुई टोलीको भेट सन् 2010-11 को सेमिफाइनलमा भएको थियो। मड्रिडको मैदान सान्टियागोमा भएको पहिलो लेगमा लियोनल मेस्सीले अन्तिम 15 मिनेटमा 2 गोल गरेका थिए। त्यसपछि नो क्याम्पमा भएको दोस्रो लेगमा दुवै टोलीको बीचमा एक एक गोलको बराबरी भएको थियो। सोही बराबरीले बार्सिलोनालाई फाइनलमा प्रवेश गराएको थियो। सो वर्ष उपाधि पनि म्यान्चेस्टर युनाइटेडलाई हराउँदै बार्सिलोनाले नै जितेको थियो। सन् 2012मा भने एल क्लासिकको फाइनलको नजिक च्याम्पियन्स लिग फुटबल पुगिसकेको थियो। सेमिफाइनलको नतिजा भने ठिक उल्टो आएपछि दर्शकले सोचे जस्तो फाइनल टाई तय हुन पाएन। चेल्सीसँगको सेमिफाइनलमा धेरै समय बलमा नियन्त्रण राखे पनि बार्सिलोनाले हारको सामना गरेको थियो। यसैगरी अर्को सेमिफाइनलमा क्रिस्टियानो रोनाल्डोले नै पेनाल्टी सुटआउटमा गलत प्रहार गरेपछि रियल मड्रिडले बायर्न म्युनिखसँग हारको सामना गरेको थियो। सन् 2014 र 16मा रियलले आफ्नै सहरको एथलेटिको मड्रिडलाई फाइनलमा हराउँदै उपाधि जितेको थियो। दुवै पटक एथलेटिको मड्रिडले बार्सिलोनालाई क्वार्टर फाइनलमा हराएको थियो। च्याम्पियन्स लिगको फाइनलमा एकै दशकका दुई टोली प्रवेश गरेको पनि त्यो दुई पटक हो। यसबीचमा सन् 2015मा भने रियल मड्रिड सेमिफाइनलमा युभेन्टससँग पराजित भएको थियो। फाइनलमा युभेन्टस मेस्सी, सुआरेज, नेइमारको दबावको अघि फितलो साबित भएको थियो। फाइनलमा नै भेट नभए पनि रियल मड्रिड र बार्सिलोनाको भेट सन् 2002मा पनि भएको थियो। त्यस भेटमा नौ क्याम्पमा नै जिनेदिन जिदान र स्टिभ म्याकनामानको गोलले रियलले बार्सिलोनालाई हराएको थियो। मड्रिडमा भएको खेलमा भने एक एक गोलको बराबरी भएको थियो। फाइनलमा बायर लेभरकुसेनलाई हराउँदै रियलले उपाधि जितेको थियो। रियल मड्रिड युरोपको पाँचवटा मध्ये पाँचवटै उपाधि जित्न सफल भएको थियो। त्यो वर्ष स्पेनिस लिगको उपाधि पनि बार्सिलोनाले जितेको थियो। अर्को वर्ष भने पहिलो चरणमा नै रियल मड्रिडले बार्सिलोनासँग हारको सामना गरेको थियो। बार्सिलोना त्यो वर्ष फाइनल प्रवेश गरेको थियो। सो वर्ष बेन्फिकाले बार्सिलोनालाई हराउँदै उपाधि जितेको थियो। रियल मड्रिडले दोस्रो चरणमा एथलेटिको मड्रिडको सामना गर्नेछ। यी दुईको खेल पनि सन् 2014 र 2016 पछि च्याम्पियन्स लिगमा अर्को रोमाञ्चक खेल हुनेछ। यी दुई टोली बराबर फर्ममा छन्। स्पेनिस लालिगाको तालिकामा पनि यी दुई टोली एक अङ्कको फरकमा छन्। 9 फेब्रुअरीका दिन यी दुई टोलीको बीचमा भएको स्पेनिस लालिगाको खेलमा एक एक गोलको बराबरी भएको थियो। दोस्रो चरणमा बार्सिलोनाले बेन्फिकासँग खेल्नेछ। क्वार्टर फाइनल प्रवेश गरेमा बार्सिलोनाले डर्टमन्ड र लिलीको बीचको विजेतासँग खेल्नेछ। सेमिफाइनल प्रवेश गरेमा बार्सिलोनाको भिडन्त युनाइटेड, इन्टर मिलान, बायर्न म्युनिख र बायर लेभरकुसेन बीचको जित्ने टोलीसँग हुनेछ। रियलले दोस्रो चरणमा सफलता पाए क्वार्टर फाइनलमा पिएसभी र आर्सनल मध्ये एकसँग खेल्नेछ। सो खेलमा सफलता पाए पिएसजी लिभरपुल, क्लब ब्रुग र एस्टन भिल्ला मध्ये एकसँग सेमिफाइनलमा खेल्नेछ। यसपटक दोस्रो चरणमा स्पेन, जर्मनी र इङ्ल्यान्डका 3 टोली प्रवेश गरेका छन्।
यसैगरी फ्रान्स र नेदरल्यान्ड्सका दुई टोली समावेश छन्। जर्मनीका म्युनिख र लिभरकुसेनको भिडन्त दोस्रो चरणमा नै हुनेछ। आफ्नो खेल जित्दै गए पनि जर्मन टोलीहरूको भेट सेमिफाइनलमा हुनेछ। यसकारण जर्मनीका दुई टोली फाइनलको सम्भावना छैन। इङ्ल्यान्डका लिभरपुल र एस्टन भिल्ला दुवैले दोस्रो चरणमा सफलता पाए क्वार्टर फाइनलमा भेट्नेछन्। सफलता पाउँदै आएमा सेमिफाइनलमा आर्सनलको भेट यी टोलीसँग हुनेछ। यसकारण इङ्ल्यान्डका दुई टोली फाइनलको सम्भावना पनि छैन। फ्रान्सका PSG र लिली भने आफ्नो खेलमा सफलता पाउँदै गएमा फाइनलमा भेट्नेछन्। नेदरल्यान्ड्सका PSV र फेयेनोर्ड पनि फाइनलमा भेट हुन सक्नेछ। पहिलो चरणमा लिभरपुल भन्दा पछि रहँदै दोस्रो स्थानका साथ बार्सिलोना दोस्रो चरणमा प्रवेश गरेको थियो। एथलेटिको मड्रिड पाँचौं स्थानमा थियो। रियल मड्रिड भने 11औं स्थानमा रहँदै प्लेअफको सहारामा दोस्रो स्थानमा प्रवेश गरेको हो। प्लेअफमा भने अर्को शक्तिशाली क्लब म्यान्चेस्टर सिटीलाई रियलले शानदार ढंगले हराएको थियो। ऐतिहासिक एल क्लासिकको फाइनल त सबैको प्रतीक्षा हुन सक्छ, तर यसभन्दा अघि नै एथलेटिकोसँगको खेल रियलका लागि महत्त्वपूर्ण बन्नेछ।